नमन महान परमेश्वर पिताको लागि जोरदार ताली। मेरो नाम गीता, बसाको सत्सङ्गबाट परमेश्वर पिताले जति वचन अगुवाई गर्नुहुन्छ त्यति नै बोल्नेछु आज होइन।
वचन बोल्दैछ।
तपाईँ हाम्रो आज भेट परमेश्वर पिताले गराउनु भएको छ यो बरबटे भन्ने ठाउँमा, हो कि होइन त? अघि कतिले भन्नुभयो तपाईँ हामीले सोचेको थिएन, तर आज परमेश्वर पिताको इच्छा र योजना कस्तो रहेछ त? हरेक जग्गामा आज तपाईँ हामीलाई नयाँ जीवन मिलेको छ। यति सुन्दर जीवन हामीले हिजो होइन पाएको थियौँ, तर पनि दुःखमा गुजार्नु परेको थियो। आज परमेश्वर पितालाई चिनेर उहाँको महिमा गरेर हिँड्दा आज हर जग्गामा परमेश्वर पिताले उत्साहित खुसी बनाएर हिँडाउनु भएको छ भने परमेश्वर पिता कति महान हुनुहुन्छ त? हिजोको दिनमा कति दुःख गरेर गरेको थियौँ होइन। यसरी माइक पक्रेर बोल्नको लागि हामी एउटा कुनै ठुलो पदमा बस्नु पर्थ्यो, कुनै नेता हुनु पर्थ्यो, कुनै केही होइन सङ्घ संस्थामा आबद्ध हुनु पर्थ्यो या सरकारी कर्मचारी हुनु पर्थ्यो। यो माइक पक्रेर बोल्नको लागि हामी जान्थ्यौँ नेताहरूको भाषणमा त्यो माइक पक्रेर बोल्ने दिन कहिले आउला भनेको थियो। तर परमेश्वर पिताको इच्छा र योजना हेर्नुहोस् त, तपाईँ हामी सबलाई आज माइक पक्रेर बोल्ने शक्ति र सामर्थ्य पनि दिनुभएको छ, हो कि होइन त? कतिलाई रहर थियो होला गायक बन्ने, तर पनि हामी बन्न सकेको थिएनौँ। आज परमेश्वर पिताको इच्छा र योजनाले उत्साहितको भजन गाउँछौँ परमेश्वर पिताको होइन। कति ठाउँ ठाउँमा शिक्षा वचन पनि खुलाउँछौँ, हजारौँको माझमा पनि आज शिक्षा वचन बोलेको छौँ, हरेकलाई उत्साहित बनाएको छौँ। जस्तोलाई चङ्ग्याउँदा पनि आज परमेश्वर पिताले ठिक बनाउनु भएको छ। तपाईँ हामीलाई डाक्टरको दर्जा दिएको छ, हो कि होइन त? हरेकले नयाँ जीवन पाउनु भएको छ। तपाईँ हाम्रो मुखबाट निस्केको वचनले आज त होइन परमेश्वर पिताले नयाँ जीवन दिलाउनु भएको छ। तपाईँ हामी सबले आज उत्साहित राखेर तपाईँ हामी खुसीको साथ अघि भन्नुभयो नि रेणुका म्याडमले, कतिखेर शिक्षा वचन कुबीर सरको घरमा पुग्ने होला भनेर त्यो घामको पनि प्रवाह नगरी टेम्पो कतिखेर आउला भन्दै हामी हतारमा जो ट्र्याक्टरमा त हामी उत्साहित भएर आएको थियौँ 35 जना भजन गाउँथ्यौँ क्या, मलाई दिमागमा त आएको थियो तर पाउको भुलेर हल्का दिमागमा चाहिँ भजन गाउँदा गाउँदै मैले बिर्सेँ।
तर आज यति उत्साहित भएर आएको नि हामी।
ट्राफिकले पक्रिन्छ भने त आएको थियो अगाडि नै, तर म भजनमा भुलेँ। तर परमेश्वर पिताको इच्छा र योजना यस्तो रहेछ कि तपाईँ हामीलाई हमेसा उत्साहित बनाएर अगाडि हिँडाउनको लागि भने तपाईँ हामी आज उत्साहित भएर हिँडेको छौँ, छ कि छैन त? भने परमेश्वर पिता कति महान हुनुहुन्छ त? भने जो मेरो मुखबाट होइन जो वचन अगुवाई भयो।